हेलो गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई रेणुका मगर युट्युब च्यानलमा। अनि म आइसकेको छु हजुरहरूको सामने इन्टरनेसनल ज्याकेट लाएर। आजको भिडियो के छ भनेर भन्नुपर्दा थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो होला भन्दै आजको फेरि न्यू भिडियो म लिएर आउँदैछु हजुरहरूको सामुन्ने। आज को को छ भनेर भन्नुपर्दाखेरिमा म छु एउटा, अनि यहाँ रेणुका छ, अनि यहाँ निशा थापा छ।
हेलो।
Welcome. कहाँ जान लागेको तिमीहरू? कहाँ जान लागेको रे?
स्केट खेल्न जान लाग्यो गाइस। हामी चाहिँ उतै जाउँ कि हामी आइसक्यो त्यो ठाउँमा।
अनि यहाँ चाहिँ घाम लागेको क्या गाइस, त्यही भएर यसले छाता ओढेको। एउटा छातामा तिनजना आएको। अनि अब हामी यहाँ माथि गएर स्केट खेल्छौँ। कस्तो हुन्छ म देखाउने छु हजुरहरूलाई, अन्तिमसम्म हेर्नु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै लाइक गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। गाइस होइन, हामी चाहिँ यहाँ हिँडिरहेको छु। यहाँ माथि चाहिँ स्कुटी बाइक सिकाउँछ। खोइ यहाँ मुनिबाट देखाउँ त। ऊ देख्नुभयो गाइस?
भएन कि।
मैले त्यहाँ छुस्स देखाइदिएँ। यतातिर चाहिँ बजार भयो होइन, हरमटारी बजारतिर। अनि यतातिर हो स्केट खेल्नु चाहिँ यतातिर हो। यतातिर चाहिँ स्कुटी सिकाइन्छ। गाइस उता यहाँ स्केट खेल्नु चाहिँ। अनि हामी चाहिँ यहाँ पारेको छ, त्यहाँभित्र चाहिँ गीत बजाउन सक्छ होइन, अनि हाम्रो कपिराइट लाग्न सक्छ, त्यही भएर हामी भिडियो गऱ्यो भने क्लिप क्लिप देखाइदिन्छु थोरै थोरै।
भित्र पुरा
सेट गाइस, यहाँभित्र गीत बजिरहेको है, म सुनिसकेँ।
भित्र त गीत बजाए गाइस।
यहाँ चाहिँ यस्तो छ, अनि यहाँभित्र चाहिँ यस्तो। छिटो जाऊ गाइस। गाइस यहाँ दुईजना नानीहरू खेल्ने, म चाहिँ हेर्ने मात्र होला। खै यहाँ चाहिँ यस्तो हो। के भयो? गाइस अब त्यहाँ माइलीहरू खेल्न सुरु हुँदैछ, जुत्ता लाउँदैछ के। म चाहिँ खेल्दिनँ।
हालत खराब हुन्छ भनेर नखेलेको।
मलाई त चोट लाग्यो यार।
अनि यिनीहरूतिर चाहिँ मजाले खेल्ने।
यहाँ हाम्रो गोर्खामा चाहिँ गाइस होइन, यहाँ यस्तो स्केटिङ जोन हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ यहाँ कति धेरै मान्छेहरू आउँछ खेल्छ।
यो मान्छे चाहिँ सिकाउने हो।
अनि हामी पनि फर्स्ट टाइम खेल्न आएको, यहाँ कस्तो हालत खराब भयो।
अनि यो मान्छेले पनि सिकायो माइलीलाई।
सिकाउनु हुँदैन
अनि माइलीहरू कतिचोटि लड्यो, सानो पनि लड्या लड्या गऱ्यो।
फर्स्ट टाइम त जो पनि लड्छ है गाइसहरू।
अनि अहिले पनि कति धेरै मान्छे छन् त्यहाँ, कोही भर्खरै सिक्दै, कोही जानिसकेको हो। ओइ म लड्नलाई यहाँ
के थियो के
केही बोलाउ न त।
नगर के चस्मा लगाएको मैले।
अब हामी चाहिँ आजलाई पुग्यो गाइसहरू होइन, के अरे अब नआउने अब
जाम यार,
अनि तिन चारचोटि सिकेपछि बल्ल आउने हो नि त।
हुन त हो।
जाम गाइस, हामी जान लाग्यो।
ए म यहाँ के डर ल।
सो गाइस यही हो हाम्रो स्केटिङ जोन। हामी चाहिँ यहाँ फर्स्ट टाइम स्केट खेलेर आएको, फर्स्ट टाइम एक्सपिरियन्स लियौँ होइन। यस्तो हुँदो रहेछ यहाँ सबैजना कस्तो फर्स्ट टाइम सिक्दा त एकदम लड्ने के, नरो है अहिले। यहाँ म र सानो खेलेको, लड्यो लड्यो, कतिचोटि लड्यौँ, धेरैचोटि सिक्दा सिक्दा बल्ल सिकिने हो। अब हामी पछि पछि पनि आउँदै गर्छौँ। आजलाई त यति नै, आजलाई यति नै। तपाईँहरू पनि गोर्खामा हुनुहुन्छ अनि स्केट खेल्न चाहनुहुन्छ भने सबैजना आउनुहोला, स्केट खेल्नुहोला अनि स्केटको अनुभव गर्नुहोला, एक्सपिरियन्स लिनुहोला सबैजनाले भन्न चाहन्छु साथीहरू।
यस्तो गर्छु। हेलो गाइस, उता माथिबाट हावा गाडी छ अनि त्यता स्केट खेल्नेको ठाउँ छ, सिमर स्केटिङ जोन, अनि यताबाट बाटो जान्छ।
यता जान्छ गाइज, यो मेरो छाता हो गाइज। अनि म चाहिँ अहिले छाता ओढिरहेको छु गाइज। हाम्रो नखरा अरूले देखिसक्यो गाइज, त्यही भएर राखिदिन्छु guys.
Okay guys, bye.